हाम्रो दिदीबहिनीको 2082 सालको पहिलो त्रैमासिक मिटिङ सिसुवामा पोखरा दिदीको घर बस्दैछौँ। सायन ठुल्ठुलो मिटिङमा फेरि ठुल्ठुलो मान्छेहरू आउँछ है हाम्रो त यी फेरि यो मिटिङको ठुल्ठुलो मान्छेहरू। खोइ यता यी कता छोरा बाबु खतरा खतरा ठुल्ठुलो मान्छेहरू आएको छ है। ल यता पैसा सङ्कलन कार्यक्रम हुँदैछ। यता हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू।
हात्ती हात्ती गाउँ त दिदी अनि
चिउरी सजिलो।
ढोका पछाडि हेर। त्यो चाहिँ पहिला भेट्दा दुधै फर्केर जब त
यसरी हामी भेटघाट भएर रमाइलो गर्दैछौँ।
पैसै अड्किएर बस्यो यहाँ, मोलोले अड्काएर राख्यो यहाँ। कति नाचिहाल्थ्यो यहाँ, नाचेर
आज त फेरि अन्त नाच्यो भने त फेरि ngोलोले हामीले दक्षिणा नि गर्ने होला।
फुलमाला गर्नुपर्ने हो
अन्त नि ngोलोलाई होइन।
त्यहाँ पछि आइसक्रिम खाएर जाने पुण्य विष्णु दिदी अनि रहन्छ कहाँ भ्याउने सबै
यता खाजा बनाउँदैछ बहिनीहरू, छोरी। ल गीत गाउनु काम त। अब यहाँ उपस्थित सबैजनाले साइन गर्दैछ।
एबिसिडी लेख्दै। यहाँ त
वैशाखदेखि
वैशाखदेखि असारसम्मको 500 निर्णय भएर हामीले आज चाहिँ 1500 भयो है, हाम्रो 15,000 भयो आजको। अनि
अब यहाँ मिटिङ सिद्धिएर खानपान गर्ने कि नाच्ने भन्ने सल्लाह हुँदैछ है।
यसको जाँगे
जाँगे तोलो चुमी चुइके म छतै दिएको ए के तुले छत चुइके म टाँस्यो यति। अब खाजा खान सुरु भइरहेछ। अतीत बाबु, यता सुषमा दिदी, यो मेरो भाइ, यता नानी छ, यता औमोहरू। सायन बाबु।
एउटा उस निकालेर खाइदिनु भ्याइहाल्छ।
भयो। आकाशमा
हजुर बाहिर लाउँछ जानु। आकाशमा त्यहाँ आकाशमा चिसो चिसो होला है, फ्रिजमा राखेको। भरे हेरोस् न। आउलाई पनि
लेदो थोप्न।
खानु के खानु, रक्सी मात्रै खाने हो।
यतिको त दिएर पल्टेलालाई।
म हेर्दै।
आजी।
नमस्ते गरिदेऊ न।
मम्मी
आज त हो त रे।
के ल्याइदियो? भयो आज तपाईँहरूलाई?
चम्चा किन त्यसरी?
खाँदै।
हेलो।
आनेलाई बाबुलाई खुलाइदेऊ कि ल। यिना चसी चौट नखुकुवा छ चौट।
ओके
नाना।
म कस्तो आज?
दाइ त काली देखियो के?
काली देखियो।
अलिक त फर्किन झन्, उता फर्कियो।
काली देखियो अरे म। लो लो लो।
कहाँ हो फुकुचिरहेको? आजी।
हे।
आजी यता अर्को सिसी क्यामेरा हेर्न।
भिडियोमा भन्न।
अनि चुतो हो।
उता उता।
सादा।
सबैजना खाना खाजा खाँदैछ भन्नु बाबु। भन्छ।
भने भाइ अघि।
के भन्छ?
अघि मैले भने ग्यास भन्नु भने।
सबैजना खाजा खाँदैछ आजीहरू, ठुलो मम्मीहरू भन्।
सोना के हो भन्छ सोना यस्ती। किस दाइ अब सिसी क्यामेरा हेर्न। लाजो पनि त्यो अनि। ए देखेन खै फेरि अन्त देखेन मैले।
यो के टोल रे? गिरी टोल वा? गिरी टोल। कति राम्रो देखेको आकाश। यता बादल लागेछ, यता कति क्लियर आछ।
के बाबु उता नानी उता उता।
यता हेर, यता।
उता जानु। सायनलाई नि बोला न।
सायन गाउन सायन। नानी यता हेर त।
कसरी हो सानो?
सबैको सल्लाहले अब हामी यहाँ गीतमा नाच्न प्र्याक्टिस गर्दैछौँ।
हजार। अहिले होइन, ल गयो, घुम्यो, 2, 3, अब यहीँ बसेर आफ्नो ठाउँमा घुम्यो, उता। अब आफ्नो ठाउँमा यसरी। अब यस्तो गर्ने, ल सिधा राखिदिउँ यिनीहरूलाई। यस्तो भयो। सुरुकोमा चाहिँ हो गर्दा यसरी छातीमा हात राख्ने, सेकेन्डकोमा चाहिँ आफ्नै ठाउँमा यसरी हो गर्ने के। सुरुमा चाहिँ अनि आफ्नो।
अगाडि अगाडि आयो, सुषमा अगाडि, अलि यसरी आउनु।
काइका गए।
अनि अब यस्तो गरेर चाहिँ आफ्नो साथीसँग
यसरी यसो गर्नु पर्यो एकचोटि, हामीले एकचोटि नै यसो गरेको छैन, यसरी घुम्नु पर्यो।
हो कि त्यसरी घुम्नु कि आफ्नो साथी र उसँग यसरी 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 घुम्नु।
मलाई घुम्दै घुम्दै आएँ। म फेरि देउरे घुम्छु। छैन नानी।
म रह्या फेरि सिधा यहाँ हो।
आनी किन तदिमा ज्ञानीमा जातिमा किन तदिमा ल।
अनि फेरि आफ्नो पार्टनरसँग बस्नु।
म जता बसेर पनि जानेछु कि।
यता अलि अगाडि आउनु न, अलि नजिक नजिक बस्नु कि यसरी आउनु। तपाईँहरू नि अलिकति नजिक
के अरे खलबल या चरा बास बसे जस्तै भयो पो।
अलि नजिक नजिक आउनु कि तपाईँहरू नि। ल है, रेडी 1 2 3
साँझ नमी बास टिप्छ त यसो।
रेडी 1 2 3 गो।
कता कति घुम्थ्यो?
अब
नाइस।
Good shot.
ल तिनजना बस्नु त एकचोटि। अब घुम्ने आफ्नो ठाउँमा। यताबाट अब
म त जानेको घुम्ने।
होइन,
के म्युजिक के
के
साउन्ड थियो त, साउन्ड।
अनि उताबाट अनि यसरी
एकचोटि अगाडिबाट, एकचोटि पछाडिबाट।
के को सानै घुम्थ्यो, क्रि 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 सानै घुम्थ्यो।
एक्सचेन्ज
यहाँ।
यहाँ अन्त यहाँ हेर्नु न, यो छेत्री मलाई हेर्नु न, त्यही हो कि सबैलाई।
पहिला छुइयादु छले।
अनि भित्र नराख्नु। भरे पुर्नेर बेला या धुले यसरी भिड छ नि त होइन। तपाईँ अगाडि आउनुहोस्, तपाईँ पछाडि जाने होला। यसरी गऱ्यो, तपाईँ अगाडि यता दिनु होइन।
हुन्छ दिदी, यताबाटै जाऊँ। हाम्रो मिटिङ पनि डान्स प्र्याक्टिस गरेर पनि सिद्धिएर अब घर जान लागेको।
होइन, धान पनि रोपिसकेछ भाइ यहाँ बोलाएको।
हामीले नाच्न सिक्दा सिक्दै धान रोपेर सिद्धियो है।
यहाँ हरियो भने कति राम्रो देखिन्छ, सबै धान रोप्यो भने कति राम्रो देख्छ।
जग्गा कति रमाइलो रहेछ, असर लाग्छ।